बुढेसकाल भने त मान्छेको जीवनको साह्रै नमिठो दिन रहेछ। तपाईँको उठ्नु गाह्रो, बस्नु गाह्रो, हिँड्नु गाह्रो, त्यस्तो हुँदो रहेछ। भारी, आफ्नो जिउको आफैलाई भारी हुँदो रहेछ। के गर्नुहुन्छ?
भने जस्तो हिँड्नु पनि पाइएन, भने जस्तो हिँड्नु पनि पाइएन, सकिँदैन होइन।
पाइएन, कहीँ जानु पाइएन, कहीँ भेट्नु पाइएन, कहीँ घुम्नु पाइएन, त्यो त पाइएन पाइएन। उठ्नु पनि गाह्रो, बस्नु पनि गाह्रो, हिँड्न पनि गाह्रो। अहिले सोच्यो अहिले बिर्सने, त्यस्तो हुँदो रहेछ। लोग्ने मान्छेहरूले प्रभावित पारेर मलाई कुराकानी गर्यो भने त्यो मान्छेको बारेमा लेख्छु एउटा कपीमा।
ए अँ।
कुनै आइमे आएर अलि प्रभावशाली यसो उसो गर्यो भने त्यो मान्छे कस्तो लाग्यो त्यो लेख्छु मैले। एउटा कपी लोग्ने मान्छे लोग्ने मान्छे लेखेको छ, एउटा कापीमा आइमे आइमे लेखेको छ, एउटा कापीमा चाहिँ बिहान विचार विज्ञान भन्ने दिन्छ।
ए अँ।
विचार विज्ञान भनिकन दुईटा गुरुहरूले भन्छन् रोजाना, त्यो लेख्छु।
ए अँ।
अनिखेरि त्यसपछिबाट त्यो भयो, तिनवटा भयो। अनिखेरि त त्यहाँपछिबाट 3 3 6, अनिखेरि विचार विज्ञान लेख्छु 6 7, अनि एउटा कविता 8, एउटा 9, 9 10वटा नोटबुक डिल गर्छु। दुर्गा प्रसाई डराएको त होइन, दुर्गा प्रसाई र ओलीको त पहिलेदेखि नै मित्रता हो नि। सूर्यबहादुरको त दरबारैसँग थियो नि सङ्घर्ष, दरबारैसँग थियो। लोकेन्द्र बहादुर चन्दलाई
राजाले अगाडि बढाए,
फोकस बनाएर दरबारैसँग थियो। म सूर्यबहादुर थापाबाट फुटेर गयो भएदेखि फुल मन्त्री मलाई दिने।
ए
ए लाहोटीले फकाएर धुनधान रिसाएर यो बुढीलाई लगेर त्यहाँ पुतली सडकमा फ्याँकिदे भनेर भने। राजनीति गर्ने के को लागि? उनीहरूलाई प्रधानमन्त्री र मन्त्री बनाउनलाई मात्रै हो त? प्रधानमन्त्री बन्नु किन देशको लागि? प्रधानमन्त्री मन्त्रीहरू बन्नु किन भन्दा देशवासीहरूको सुखी र सम्पन्न विकसित गराउनुको लागि, सम्पन्न देश बनाउनुको लागि हो, राजनीति सक्रिय बनाउनुको लागि हो। त्यो चिजै यिनले बिर्सिया छ। खालि आफ्ना आफ्ना दल समातेका छन्, पैसा कमाउने काम गरेका छन्। अब कानुनहरू त्यत्रो कानुन त्यत्रो हाउसमा ल्याएछ, खालि आफ्नो स्वार्थ पूर्ति गर्ने ढङ्ग मात्रै।
त्यही त।
अनि त्यसै कारणले विपक्षीहरूले त विरोध गर्ने भइहाले।
सुश्री भद्रकुमारी घले आमा, यहाँलाई स्वागत छ, नमस्ते।
नमस्कार,
आराम हुनुहुन्छ?
ठिकै छु बाबु।
हेर्नुहोस् त, हिजो अस्ति जस्तो लाग्छ तपाईँको जन्मदिन मनाएको होइन, 6 महिना बितिसकेछ,
बित्यो बाबु, बित्यो।
समय गएको त पत्तै नहुने है आमा।
हो
अब तपाईँ 95 वर्ष भएको त बिजी भएर होइन, ख्याल ख्याल जस्तै मात्रै होला नि।
हो, तर भने के गर्ने बाबु, यो बुढेसकाल भने त मान्छेको जीवनको साह्रै नमिठो दिन रहेछ। तपाईँको उठ्नु गाह्रो, बस्नु गाह्रो, हिँड्नु गाह्रो, त्यस्तो हुँदो रहेछ। भारी, आफ्नो जिउको आफैलाई भारी हुँदो रहेछ। के गर्नुहुन्छ?
भने जस्तो हिँड्नु पनि पाइएन, भने जस्तो हिँड्नु पनि पाइएन, सकिँदैन होइन।
पाइएन, कहीँ जानु पाइएन, कहीँ भेट्नु पाइएन, कहीँ घुम्नु पाइएन, त्यो त पाइएन पाइएन। उठ्नु पनि गाह्रो, बस्नु पनि गाह्रो, हिँड्न पनि गाह्रो। अहिले सोच्यो अहिले बिर्सने, त्यस्तो हुँदो रहेछ। अचेल त अलिक कान पनि उचा सुन्नु थालेँ। यो प्रेसर कुकर जस्तो बजेको 10 वर्ष जति भयो कान।
ए अँ। कान अरू अरू हेरेर त तपाईँ त एकदम बोली पनि कडा छ होइन, हिँड्नु पनि हिँड्नुहुन्छ, अरू त हिँड्नु सक्दैन नि त यो उमेरमा, 95 वर्ष उमेरमा। यो के तपाईँको भोजन खाइलोले होला होइन, मिलेर?
खै खान त त्यस्तो विविधता खान्न बाबु।
ए अँ।
एक पाकेट दुध चाहिँ दिनको खान्छु, 3 चोटि गरेर दिन्छन् हगि।
अँ। अँ।
अरू त त्यस्तै हो, माछा मासु खान्न।
अँ।
अनिखेरि यसो पायो भने निङ्ग्रो चाहिँ साह्रै मनपर्छ।
ए।
अनि यसो एक थरी तरकारी चाहिँ साग हुनुपर्छ, हरियो परियो भनेर भन्छु।
ए हरियो परियो।
अनि यो नानीहरूले दिउँसो बेलुकाखेरि 3 बजे कहिले चाउचाउ, कहिले रोटी, कहिले त्यो गहुँको खिर, कहिले मोमोचा, कहिले त्यस्तो बनाएर खुवाउँछन्।
अँ। अँ।
अनि सुत्छु। रातको 12 बजे उठेपछि त्यो क्वाटीको झोल खानिदिन्छ, 2 कप जति हुन्छ यत्रो कपले,
ए अँ। ए अँ।
त्यो 2 कप खान्छु। अनि त्यसको साथमा यसो केही फलफुल या यसो रसबरी सरसबरी राखेको हुन्छ, त्यो खान्छु रातको 12 बजे।
ए। 12 बजे।
अनि उठेर यसो भगवान्को नामसाम जप्छु। अनि भगवान्को नामसाम जपेपछि त्यहाँबाट लेख्न थाल्छु।
हजुर।
रोजाना एउटा भजन लेख्छु, रोजाना एउटा कविता लेख्छु। अनि समय पुगुन्जेल 3टा निबन्ध, एउटा आफ्ना बारेमा, एउटा देशका बारेमा, एउटा चाहिँ अन्तर्राष्ट्रिय कुनै घटना घटेको छ भने त्यसको बारेमा। 4 बजेपछि अनि 4 बजेको समाचार, 5 बजेको समाचार, 6 बजेको समाचार, 7 बजेको समाचार, टिभी त्यति हो। त्यति हेरेपछि मैले दिनभरि टिभी हेर्दिनँ बाबु। अनि त्यति टिभी हेरेपछि 7 बजे पत्र पत्रिका आउँछ, कान्तिपुर पढ्छु, गोरखापत्र पढ्छु, नयाँ पत्रिका पढ्छु।
ए अँ। अँ। अँ।
त्यति पढ्दाखेरि 9 बज्छ। 9 बजे खाएपछि अनि यहाँ बार्तलीमा आउँछु।
अँ।
यहाँ आएपछि कुनै कसै पत्रकारहरूले नयाँ पत्रिका सत्रिका ल्याइदिएछ भने त्यही खात्रा खुत्रुक यसो नयाँ किताबहरू आएछ भने त्यो पढ्छु।
ए अँ। अँ।
अनि 3 बजे फेरि प्याक हुन्छु।
अनि यो तपाईँले नि पत्रिका त पढ्नुहुन्छ होइन, त्यो स्मरणमा चाहिँ कतिको रहन्छ?
रहँदैन,
ए।
स्मरणमा रहँदैन। जस्तै
कुनै कुनै त रहला नि, कुनै कुनै।
त्यसो त रहन्छ, त्यसो रहन्छ।
अँ अँ अँ।
अचेल मैले यसो कुनै लोक्ने मान्छेहरूले प्रभावित पारेर मलाई कुराकानी गर्यो भने त्यो मान्छेको बारेमा लेख्छु एउटा कपीमा।
अँ। ए अँ।
कुनै आइमे आएर अलिक प्रभावशाली यसो उसो गर्यो भने त्यो मान्छे कस्तो लाग्यो त्यो लेख्छु मैले। एउटा कपी लोक्ने मान्छे लोक्ने मान्छे लेख्या छ, एउटा कापीमा आइमे आइमे लेख्या छ, एउटा कापीमा चाहिँ बिहान विचार विज्ञान भन्ने दिन्छ।
अँ। अँ। ए अँ।
विचार विज्ञान भनिकन दुईटा गुरुहरूले भन्छन् रोजाना, त्यो लेख्छु।
ए अँ।
अनिखेरि त्यसपछिबाट त्यो भयो 3टा भयो। अनिखेरि त त्यहाँपछिबाट 3 3 6, अनिखेरि विचार विज्ञान लेख्छु 6 7, अनि एउटा कविता 8, एउटा 9, 9 10वटा नोटबुक डिल गर्छु। अब अहिले आज भोलि सक्छ एउटा निबन्ध सङ्ग्रह आफ्ना बारेमा, अनि देशको बारेको निबन्ध सक्नु लागेको छ, अन्तर्राष्ट्रिय चाहिँ आधा उधी भएको छ।
ए अँ।
अब पहिले चाहिँ यस्ता सानो पुस्तिका निकाल्थेँ, अब चाहिँ एउटै ग्रन्थ, एउटै ग्रन्थमा कतिवटा कविता छ।
अँ अँ। ठुलो
अब
भाग भाग बनाउने, भाग भाग होइन? अँ।
एउटा भजनको एउटा ग्रन्थ, कविताको एउटा ग्रन्थ, निबन्धको एउटा ग्रन्थ। अब निबन्ध हो भने त महिनामै 90वटा निबन्ध लेख्थ्यो, 3टा, 3 30 30 93।
अँ। 30 तिया 90। पत्रिका पढ्ने लत चाहिँ कहिलेदेखि बस्यो क्या आमाले?
यो पत्र
यो पनि नसा हो नि त, यो पनि नसा हो नि।
हो। अचेल त्यति नपढिकन त्यसो त यसै मैले पढ्थेँ
सानैदेखि पढ्नुहुन्थ्यो?
सानैदेखि। उहाँहरू पनि यसो पत्र पत्रिका आएपछि यसो पढ्ने। हामी विद्यार्थी हुँदा नि गान्धी आश्रममा पत्र पत्रिका पढ्ने टाइम दिन्थ्यो,
हिन्दीमा
पढ्न पाइन्थ्यो, पढ्थेँ, यसो किनेर पनि पढ्थेँ।
पहिला त पत्रिका लिएर ल पत्रिका फल्ना फल्ना पत्रिका आयो आयो भन्थे होइन, अहिले त्यो चलन गयो नि त आमा।
गयो होइन, हामी आफै जानु पर्थ्यो नि पत्रिका किन्नु।
भने यस्तो गाडी थिएन, भने यस्तो भनौँ मान्छे थिएन होइन, भने यस्तो पत्रिका पसलहरू थिएन।
थिएन
अनि आमा नि यति अहिले पनि तपाईँको स्वर होइन, बोली एकदम तगडा छ होइन, तपाईँले भाषण गर्दाखेरि चाहिँ रमितेको त भिड हुन्थ्यो होला है पहिला।
बाबु। अब भाषण गर्ने त्यस्तै हो। हाउसमा 5 चोटि माननीय भएँ अघि, त्यही बेलामा यसो उसो गरेँ,
विदेश पनि धेरै घुम्नुभयो होइन?
घुमेँ। एकचोटि राज्यमन्त्री भएको, अनि आइएलओको बैठक उहाँ स्विजरल्यान्डमा, अनि मेरो सानीमाकी छोरी त्यो एउटा उसमा पर्यटकीय विभागमा काम गर्थे। ए ल मलाई यही टिकटले कतिवटा देश घुम्नु सक्छ बना बना भने त उसले बनाएछ। यहाँबाट ब्याङ्कक, त्यहाँबाट कोपनहेगन बाबु, उहाँ रसियाको छेउमा कोपनहेगन, त्यहाँबाट अनि बोन, फ्राङ्कफोर्ट गर्दै गर्दै बेल्जियम सेल्जियम सबै अस्ट्रेलिया सस्ट्रेलिया गर्दै लन्डन, एकैचोटि त्यही
हजुर। एकैचोटि कति देश घुम्नुभयो आमा त्यति बेला? कतिवटा देश घुम्नुभयो एकैचोटि?
त्यही त भन्दैछु त, अहिले गनाउँदैछु। हजुर, Copenhagen, Bonn, Frankfurt, Paris, Australia, के के हो के के त्यो बिचको लन्डन तक भ्याएको।
न्युजिल्यान्ड, लन्डन।
त्यहाँबाट आएर अनि स्विजरल्यान्डमा मिटिङमा गएँ। स्विजरल्यान्डबाट पुरा गल्फ कन्ट्री घुम्ने थियो, पैसा त्यो सिद्धिहाल्यो। अलिकति उसमा पेरिसमा आइकन ऊ किने, हिरा किने।
ए
त्यहाँ हिरा राम्रो शुद्ध पाउँछ भनेर आमालाई एउटा फुली, सानीमालाई एउटा फुली, दिदीलाई एउटा फुली, बहिनीलाई एउटा फुली किने। अनिखेरि स्विजरल्यान्डमा 5 तोला सुन किने, अनि पैसा सिद्धियो।
सुन। ए
नभए त गल्फ कन्ट्री सट्ट घुमेर आयो हुन्थ्यो। गल्फ कन्ट्री पनि सबै टिक मिलाइदिएको थियो त्यही टिकटमा।
ए
त्यसरी घुम्ने थियो।
घुम्नुभयो। त्यतिखेर त पैसा त बोकेर जानु पर्थ्यो होला नि त साटेर होइन? पैसा त साटेर लानु पर्थ्यो होला नि त डलर।
हो हो, त्यो बेलामा त्यसरी जहाँ पायो वहीँ पैसा झिक्ने चलन थिएन बाबु।
एटिएम सेटिएम केही पनि थिएन।
अब आफ्नै पासमा पुगेर जानु पर्थ्यो।
अनि तपाईँले हिरा किन्नुभयो भन्नुभयो, सुन किन्नुभयो होइन, तपाईँको सुन लाउने हिरा लाउने रहर चाहिँ लागेन?
मलाई लागेन बाबु। म त्यो एक फेरा उहाँ जापान जानु पर्यो। अनि जापानदेखिको हङकङ, जापानको सबै सिफनहरू छोरीहरूको, दिदीको छोरी एउटा थियो, बहिनीको 3 बहिनी छोरी, यिनीहरूको बिहालाई लिएर आएँ लुगाहरू।
ए
अनि ब्याङ्ककमा आएर यी छोरीहरूको बिहालाई सुनको सेट किनेर ल्याएँ।
ए
अनि कतिवटा सेट किन्यो भने दिदीको छोरीलाई एउटा, बहिनीको छोरीहरूलाई दुईजनालाई 2 सेट किनेर ल्याएँ। दिदी बहिनीहरूलाई ल्याइनँ त्यो बेलामा। त्यसरी 3 सेट गहनाहरू लिएर आएको थिएँ। मन्त्रीलाई त हेर्दैन थियो, मान्य मन्त्रीहरूलाई जाँच्दैन थियो त्यो बेलामा।
त्यतिखेर चलन अर्कै थियो आमा।
लिएर आएँ मैले सुन। त्यसरी ल्याएर छोरीहरूलाई दिएको गहनाको सेट ब्याङ्ककबाट किनेर ल्याएको सेटहरू थियो।
ए, त्यतिखेर त सबै सामान लुगा कपडा सबै ब्याङ्ककबाट ल्याउँथे होइन आमा?
के भन्नुभयो?
ब्याङ्ककबाट ल्याउँथे होइन कपडाहरू, सामानहरू, लुगाहरू होइन पहिला पहिला? तपाईँ
होइन, यसो त रेशमको साडीहरू, बनारसी साडीहरू, कान्जीवरम सिल्कहरू त इन्डियाको राम्रो नि, तिनीहरू पनि ल्याएका थिए।
हजुर।
यसै उतातिर विदेशतिरको सिफनहरू पनि ल्याएको थियो। पेरिसमा आएर 12वटा साडी किने सिफनको।
आमामामा, कति पर्थ्यो त्यतिखेर दाम आमा?
खै कति कति डलर, $10, $15, $20 हेरी हेरिकन थियो।
बिर्सिनु भयो। त्यतिखेर त कोसेली ल्याउने चलन थियो होइन? तपाईँ विदेश जानु भने कोसेली ल्याउने चलन थियो।
हो,
अनि जस्तो अब पत्र पत्रिका आमाले डेली हेर्नुहुन्छ होइन? रवि लामिछानेले काठमाडौँ ल्यायो नि, थाहा पाउनुभयो?
थाहा पाएँ, थाहा पाएँ। काठमाडौँ ल्याएर नखु जेलमा राखेको छ।
नखु जेलमा छ अहिले, बिमारी छन् अरे, डाक्टरले वहीँ गएर जाँच गरे क्या हिजो। के हो आमा, अस्ति चाहिँ काठमाडौँ मेरो श्रीमानलाई ल्याउनु पर्यो यहाँ दिल्ली बजार जेलमा भनेर उहाँको श्रीमती निकिता पौडेलले चाहिँ गर्नुभएको थियो, त्यतिखेर चाहिँ दिनु भएन। अहिले चाहिँ के भन्छन् भने अब त्यहाँ दीपक बोहरा थाहा छ नि आमालाई, उहाँ बित्नुभयो, उहाँको ठाउँमा चुनाव हुँदैछ, त्यहाँ चाहिँ प्रभाव पार्छ भनेर यता ल्याएको भन्छन् नि, के होला आमा?
हो, जेलमा बस्ने मान्छेले के प्रभाव पार्नु बाबु? मान्छेले जे जे मनमा आयो त्यो त्यो कुरा खेल्छ। अब जेलमा बसेको छ, एउटा झ्याल पनि नभएको कोठामा राखेको छ, के चाहिँ प्रभाव पार्नु? खैर, नेता भएको हुनाले त्यस्तो भन्नु, अध्यक्ष हो जे भए पनि एउटा दलको, त्यसो भएर त्यस्तो भन्नु स्वाभाविकै हो।
तर पञ्चायतकालमा पनि खतरा भनेपछि झ्याल ढोकै बन्द गरेर राख्नु नहुने होइन र आमा?
झ्याल ढोका बन्द गरे होइन, अब त्यही कोठा खाली थियो होला, त्यही कोठामा राखिदियो।
ए, अब आरोप चाहिँ के लाउँछन् भने त्यस्तो ठाउँमा राख्यो, अँध्यारोमा राख्यो, एक्लै राख्यो भनेर बिमारी भयो भन्ने लाउँछन्।
हो हो, त्यसो गर्यो भन्छ, जसलाई पनि प्रतिशोध लियो भन्छ। अब अहिले 18 वर्ष पहिले माओवादीहरूसँग कुस्ती खेलेको, 30-35 जना माओवादीहरूलाई मारेको उपेन्द्रलाई अहिले आरोप लगाएको छ। अब आजदेखि उपेन्द्रलाई सरकार मुद्दा उल्टा 18 वर्ष पहिलेको।
मुद्दा उल्ट्यायो, मुद्दा।
यस्तै हो। यो तल बसेको छोराको छोरी आज आउँदैछ राति
ए, कहाँबाट?
अमेरिकाबाट। 22 वर्षमा बाबु पढ्न गएको, 22 वर्षमा उतै केटा आफैले खोजी बिहा गर्यो, आमा बाबु चाहिँ गएर अनि दुईटी छोरी पाएको छ।
आमै, के डक्टर हो? ए
अस्ति ज्वाइँ आउनु भएको थियो, त्यसको ससुरा चाहिँ आछ पहिलेको ब्रिटिस आर्मीको धेरै पैसा कमाउने लाउरे।
ए ए अँ
त्यसपछिबाट धेरै पैसा कमाएर बस्यो हङकङमा। पैसाको चिन्ता नगर, कहाँ तेरो छोरीहरू कहाँ पढाउनु पर्छ के छ सबै मैले पढाइदिन्छ, मलाई यहाँ परिवारमा बस्ने इच्छा भयो भनेर अहिले छोरा बुहारीलाई अमेरिकाबाट झिकाइरहेको छ।
ए तल।
आज आउँदैछ। तल होइन, उसको यो त छोरीको बाबु, छोराको बाबुले पोखरामा बस्छ।
ए ए अँ छोरा। ए ए ए अब उपेन्द्र यादवलाई अब मुद्दा उल्टायो, बिस्तारै बिस्तारै ओलीले त सबै सिद्ध्याउँछ कि के हो आमा? ओलीले।
ओलीले के ओलीलाई रित्याउला जस्तो गरिरहेछन् सबै कम्युनिस्टहरूले।
अँ
ग्रेट
हजुर।
ग्रेट पत्रिका निस्किन्छ, त्यसमा लेखेको छ ओलीको बारेमा।
ए अँ ए अँ
अनि आज नैमा हो कि कान्तिपुरमा छ ओली, माधव नेपाल, अनिखेरि पुष्पकमल दाहालको, यी तिनजनाले
अँ
को बारेमा लेखेको छ र कम्युनिस्टको विचारधारा, कम्युनिस्टको दर्शन, कम्युनिस्टको सबै सिद्ध्याउने यिनीहरू हुन् भनेर। खै
हेर्नु न आमा, होइन, ओलीलाई त पुरा राजा बनायो त।
हो राजा होइन यो, ऊ सबै भनेर ऊ देख्न ओली अधिनायकवाद, बर्बरता।
बर्बरता यो हो त आमा, बर्बरता हो उसको, ओलीको।
अब के भने बाबु, हामी मान्छेहरूको स्वभाव कस्तो भने नि, एउटा मान्छेले उन्नति गर्यो, प्रगति गर्यो भने हेर्नै नसक्ने, सहनै नसक्ने, त्यसको टिक्का र टिप्पणी गर्दा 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 थाक्दै थाक्दैन।
ए
अहिले ओली प्रधानमन्त्री भएको छ, सबै त्यसैको उपर ओइरहेछ।
खनिन्छन् होइन।
यस कारणले
अब उपसभामुख उहाँलाई चाहिँ महाअभियोग लाउँदैछन् रे
उपसभामुख भनेको ए यसलाई अस्ति के लागेर फेरि बल्ल छोडाछ, के लाउला र यो?
इन्दिरा राणा। मानव बेचबिखन भनेर आरोप लागेको थियो र अब चाहिँ महाअभियोग लाउने अरे होइन
यिनलाई?
काङ्ग्रेस र एमाले।
अच्छा, यो कुन चाहिँ दलको हो?
यो त रविको हो, रासपाको।
अच्छा अच्छा,
भनेपछि अब नयाँ पुरानो खोजी खोजी ढुट्टो पार्ने जस्तो देखिन्छ नि त आमा, होइन?
उसलाई पनि त कम गरेको छैन नि, ओलीलाई पनि।
हो। तर यस्तो नि, अब उहाँ त अभिभावक हो नि त, होइन र? अब अभिभावकलाई सुहाउनु पर्यो। छोराछोरी भोक लाग्यो आइया आइया भन्नु त पाएला नि छोराछोरीले।
र सबै धुरिया छन्, जे भएको कम्युनिस्ट पनि सबै त्यही माथि ओइरहेछ अहिले, र अरू साना साना दल पनि ओइरहेछ। मधेसतिरका जति पनि साना दल छन् ती सबै त्यही ओलीमाथि ओइरहेछ।
अनि दुर्गा प्रसाई चिन्नुहुन्छ?
दल खोल्छु भनेको छ, आज घोषणा गर्यो।
खोल्नु खोल्छु भने हिजो अहिले त राजेन्द्र लिङ्गदेनपट्टि पो खनिया छ त, होइन? हेर्नुभयो, सुन्नुभयो?
को?
दुर्गा प्रसाई नि, दुर्गा प्रसाई अहिले ओलीसँग नरम भए जेलबाट निस्केपछि डराएको हुन्?
अच्छा,
डराएको हुन् कि के हो आमा? जेल बस्यो नि त दुर्गा प्रसाई, होइन?
दुर्गा प्रसाई डराएको त होइन, दुर्गा प्रसाई र ओलीको त पहिलेदेखि नै मित्रता हो नि।
पहिले त पार्टीमै थियो नि,
अब दल खोलिरहेछ, दल खोल्दैछ दुर्गा प्रसाई।
त्यही त। अब यसो भन्छन् नि आमा, राजेन्द्र लिङ्गदेनको अलिअलि प्रभाव हुँदै थियो पहिला, होइन? उसले सिद्ध्याउन रवि ल्याए, होइन? अब रविले सिद्ध्याउन चाहिँ दुर्गा प्रसाईले ल्याएको भन्छन् नि, के होला आमा?
दुर्गा प्रसाईले रविलाई सिद्ध्याउन सक्दैन बाबु।
हो।
दुर्गा प्रसाई एउटा यसो व्यापारी मान्छे हो, हुन त राजनीतिज्ञहरूसँग सङ्गत गरेको मान्छे हो,
हो।
तर दुर्गा प्रसाईमा त्यति रवि लामिछाने जस्तो दललाई आज रवि लामिछानेले त गर्नु भूमिका निभाइरहेछ नि सांसदमा
हो हो।
भनेदेखि त्यस्ता सक्रिय दलका मान्छेहरूसँग सङ्घर्ष गर्नु त्यति दुर्गा प्रसाईको क्षमताले पुग्छ जस्तो मलाई लाग्दैन।
है, कराउने मात्रै हो, कराउने मात्रै हो। म बाघ हुँ भन्छ नि त उसले त।
केही गर्छु त भन्छ, गरेर देखाउँछ।
तर भाँती पुग्दैन।
अब ढङ्ग पुग्दैन, तौर तरिका पुग्दैन। अब त्यो उसमा जुन बेला राजावादीकोमा आन्दोलन गर्यो तिनकुनेमा, त्यो दुर्गा प्रसाईको करामत हो त्यो।
तर हिजो त होइन भन्यो, मैले त होइन भन्यो, ढाँट्यो, ढाँटेका हुन्,
ढाँटेका हुन् नि। अब त्यो ती हामी त हेरिरहेछौँ नि टिभीमा सबैको ढङ्ग ढाँचा तौर तरिका। बिचरा अतन पतमा एउटा पत्रकार मारियो, न केही न केही भनेदेखि त्यस्तै हो।
हो नि त,
अब भूतपूर्व राष्ट्रपति दल खोल्नलाई अब उहाँ पुग्नु भएको छ चितवन।
होइन, पूर्व छ हुनुहुन्छ अहिले, पूर्व विराटनगर,
पूर्व पुगेर आइसक्नुभयो, चितवन झर्नु भएको छ।
ए
आज देखाएको छ, आज टिभीमा चितवनमा आइपुगेको देखाएको छ। चितवन र गण्डकी घुम्ने रे, लुम्बिनी र गण्डकी अहिले उनी भ्रमण गर्दैछन्।
ए
मुखले चाहिँ भनेका छन्, म एमाले मलाई सदस्यता नदिए तापनि एमालेलाई म बिर्सन सक्दिनँ भन्नुभएको थियो। त्यस्तो म एमालेलाई मरिहत्ते गरेर राजनीति गर्नुपर्ने यो उम्रमा हुन त एउटा महिलाले उन्नति प्रगति गर्नुभयो, दुई दुईचोटि प्रधान राष्ट्रपति बन्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद। महिलामा जे भए पनि हाम्रा जस्तो पिछडिएको देशको महिलामा राष्ट्रपति बन्नुभयो। मैले राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख तीनजनाको अभिनन्दन गर्छु भन्थ्यो, अभिनन्दन गर्नु नदिने तिनै हुन्। पछि बाटो राष्ट्रपति बाटो निस्केपछि सम्पर्क गरौँ जस्तो कुराकानी गर्दा मैले गरिनँ नि।
अहिले कामको बेलामा चाहिँ नगर्ने,
त्यत्रो मेरो पैसाको 6 दिन मात्रै बाँकी थियो बाबु।
त्यही त, यो पार्टीभित्र नि अब मान्छेले त भन्छन् हुनु त होइन आमा, यिनीहरूको मिलोमतोमा यिनीहरू सल्लाह गरेर निस्केको भन्छन्, तर यसो हेर्दाखेरि त यिनीहरू मिलोमतो छ जस्तो छैन, छैन होइन आमा?
कहाँको मिलोमतो गरेर हो?
ओलीसँग,
ओलीसँग होइन, जस्तो एमालेको निक्लेको ओलीसँग र ओलीले उनीहरूलाई मन नपर्ने, उनीहरूले ओलीलाई मन नपर्ने भएर फुटेर निस्के। त्यस्तो भएपछि दल कसरी विकसित हुने?
त्यही त,
एक एक दल कसरी विकसित हुने? अब आज एउटा पत्रिकामा लेखेको छ, पहिले माओवादीको सदस्य कति थियो रे यो देशमा भने 30 लाख।
30 लाख।
अहिले त 12-13 लाख कति मात्रै छ अरे
सङ्गठित सदस्य
उनीहरूको माओवादीहरू भनेदेखि त्यो दारीवाला एउटा छ नि उपाध्यक्ष हो कि उप सचिव के छ, त्यसले पुरा क्वेसन ल्याएको छ, प्रश्न उठाएको छ कि कसरी तँ सफल भइस् त पुष्पकमल दाहाललाई? पहिले सुरुमा दलको सदस्य सङ्ख्या 30 लाख हुने, अहिले त यस्तो विधि त तैँले छोड्दै नछोडिकन तँ भोग गरिरहेछ, अहिले 12-13 लाख देखिन्छ छैन। अनि यो यही हो त प्रगति भनेर उसले प्रश्न उठाएको छ। भनेदेखि सबै दलहरूको त्यो हालत त्यही छ। अहिले काङ्ग्रेसको नि भित्रभित्रै चुरचुर भएको छ, चुर, त्यो राम्रो लक्षण होइन, त्यसले दलहरूलाई फाइदा गर्दैन, घाटै भइरहेछ, सबै दलहरू घाटामै गइरहेछ।
घाटामै। जस्तो आमा यो त यो एउटा यो चाहिँ नि यसरी जब भित्र यसरी लापा खेल्छन् नि, यो त भोग पुगेपछि हो कि क्या हो? जस्तो पञ्चायतमा सूर्यबहादुर र लोकेन्द्रबहादुर चन्दको थियो होइन लडाइँ भित्रभित्र।
खैर सूर्यबहादुरको त दरबारैसँग थियो नि सङ्घर्ष, दरबारैसँग थियो। लोकेन्द्रबहादुर चन्दलाई
राजाले अगाडि बढाए,
फोकस बनाएर दरबारैसँग थियो। म सूर्यबहादुर थापाबाट फुटेर गयो भएदेखि फुल मन्त्री मलाई दिने ए लाहोटीले फकाएर धुनधान रिसाएर यो बुढीलाई लगेर त्यहाँ पुतली सडकमा फ्याँकिदे भनेर
ए लाउतीले? लाउती हाकी है आमा?
म आमरण अनसन बसेको प्रधानमन्त्रीको उसमा क्वार्टरमा।
कार्यालयमा,
अनिखेर त अब त्यहाँबाट त हटाउनु त पर्यो नि, गृहमन्त्री लाहोटी त्यो प्रहरीहरूलाई हराएको नभन्दै गाडीमा हालेर पठाएर मलाई त्यहाँ गाडीबाट फ्याँकिदियो पुतली सडकमा।
कहाँ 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 पऱ्यो? पुतली सडकमा।
मेरो डेरा थाहा थिएन नि तिनीहरूलाई, तर पुतली सडकमै मेरो डेरा छ भन्ने थाहा थियो।
ए अँ ए त्यहाँबाट निस्किनु।
राति 12-1 बजे ल्याएर छाडिदिएको।
लाउती कस्तो थियो आमा, कस्तो मान्छे यिनी?
लाहोटी धेरै राम्रो मान्छे बाबु, बोल्नु सक्ने, हाँक्नु सक्ने, भिड्नु सक्ने मान्छे राम्रो थियो।
हो, तपाईँले त देख्नुभयो नि के सूर्यबहादुरले केले हान्यो भन्थ्यो नि, सूर्यबहादुरले केले हान्यो भन्थ्यो नि त, ए देख्नु भएन?
त्यो चाहिँ देखेन बाबु, त्यो मलाई थाहा छैन, तर मान्छे जोरदारका मान्छे हुन्।
त्यो बम काण्डमा त तपाईँ त हुन्थेन है, बम काण्ड, बम पड्कायो नि रामराजा सिंहले सिंहदरबारमा।
कहाँ?
सिंहदरबारमा राजा के अरे बम पड्काएर मान्छे मऱ्यो नि त, एउटा गुरुङ मऱ्यो नि त,
ए
थाहा भएन होला, बिर्सिनु होला।
मलाई याद छैन बाबु।
रामराजा सिंहले सिंहदरबारमा बम पड्कायो
हामी आउनु, म आउनुभन्दा 18 सालभन्दा पहिलेको कुरा हो
होइन, अगाडि पछाडि 45 साल 44-45तिर
त्यो त मलाई याद रहनु पर्ने,
बिर्सिनु होला।
मलाई याद छैन।
अब एमाले भित्र पनि किचलो होइन, काङ्ग्रेस किचलो, यिनीहरूको अब भोग पुग्या हो, मिति पुग्या आमा।
काङ्ग्रेसभित्र नि किचलो बाबु, जति किचलो भए पनि अर्को दर्रो दर ननिस्किनु जेलसम्म यो एमाले र काङ्ग्रेस अब गठबन्धन भएको भएकै बस्छ।
ए हो, अर्को चुनावमा देखि पनि सम्म पनि गठबन्धन गर्ने भनेको छ होइन?
हो। अब अर्को चुनावमा यदि यो या त काङ्ग्रेसले अत्याधिक बहुमत ल्याएर मन्त्रीमण्डल बनाउनु सक्ने भयो एक्लै भने बनाउला, या एमाले ल्यायो भने एमाले अहिले केपी ओली उर्लिरहेछ, म बहुमत एमालेको ल्याउँछु भनेर बहुमत ल्यायो भने मन्त्रीमण्डल गठन गर्ला, होइन भने यो दुईटा फेरि गठबन्धन हुन्छ बाबु चुनावपछि।
नभए उपाय छैन।
अरू उपाय नै छैन। अरूले अब पत्याउँदैन यिनीहरूलाई, त्यो सानो सानो दलले तैँले हामीलाई धोका दिएछ अब तेरोमा आउँदैन भन्छ, यिनीहरूले पनि लिएर फाइदा पनि छैन।
त्यहीबाट डराएर एक भए ठुल्ठुलो होइन?
यस कारणले अब ठुलो दल त यिनीहरू नै हुन्छन्, अत्याधिक मत यिनीहरूकै छन्। अब आउने चुनावमा पनि अत्याधिक मत ल्याउला नै यिनले नै, र एउटा दलले आफ्नो दलले मात्र मन्त्रीमण्डल बनाउने सङ्ख्या पुगेन भने यो काङ्ग्रेस र एमाले फेरि गठबन्धन हुन्छ।
जोडिएको जोडिएकै।
हो।
अनि अब जस्तो अब 84को लागि कुलमानले नि रेडी गरेछ क्या आमा, कुलमान घिसिङले
ए
के उसले पार्टी गठन गर्नु ठिक होला कुलमान घिसिङले?
अब यो उसको विचार, उसको सम्पर्क कति छ के छ, एउटा त्यो बिजुलीको उसमा त्यो पपुलरिटी गेन गरेर मात्रै त्यसैले मात्रै त दल चल्दैन बाबु।
त्यही त।
यस कारणले यिनले आफैले हाँक्नु सक्नुपर्छ। अहिले ऊ पनि त दल, अब उसले दल खोल्यो के अरे यो अहिले नाम ल्याएको थियो नि,
रवि कुलमान ए के अरे दुर्गा प्रसाई।
होइन, दुर्गा प्रसाईले, अब विद्यादेवी भण्डारीको दल, दुईटा दल त यही थपिने भयो,
अनि हर्क साम्पाङको दल,
हर्क साम्पाङको दल अब बालेनले नि त खोल्ला नि।
बालेन र कुलमान मिल्छ भन्ने कुरा छ।
ए बालेन कुलमानहरू अहिले यो दीपक भेटवाल, दीपक को चुनावमा पनि यिनीहरूले उठाउँदैछन्।
दीपक बोहरा, दीपक बोहरा।
बालेनले, दीपक बोहराको उसमा पनि बालेनले एउटा ख्यासरक्क परेको केटोलाई तयार पार्दैछ।
अब नयाँ पार्टीहरू नयाँ दल खोले पनि एक भएन भने त पुरानोले फेरि सुताउँदैन आमा, सुताइहाल्छ नि।
ए बाबु, दलको लागि दल खोल्ने होइन नि।
ए अँ
दल त दल खोल्ने किन भन्दा राजनीति गर्नु। राजनीति किन गर्दा भन्दा देशलाई धनाढ्य बनाउनु र देशवासीलाई सुखी बनाउनुलाई। त्यो कुरो त यिनीहरूलाई जुन कामको लागि दल खोल्नु हो त्यो त यिनीहरूले त आज तक सोचेकै छैन। 2007 सालदेखिको दल खोलेको छ, यी दलहरूलाई थाहै छैन हामीले के के गर्नुपर्छ भनिकन। दल किन खोल्ने, दल खोलेपछि दलको काम के हो, के को लागि राजनीति गर्ने, के को लागि, उनीहरूलाई प्रधानमन्त्री र मन्त्री बनाउनलाई मात्रै हो त? प्रधानमन्त्री बन्नु किन देशको लागि, प्रधानमन्त्री मन्त्रीहरू बन्नु किन भन्दा देशवासीहरूको सुखी र सम्पन्न विकसित गराउनुको लागि, सम्पन्न देश बनाउनुको लागि हो, राजनीति सक्रिय बनाउनुको लागि हो। त्यो चिजै यिनले बिर्स्या छ। खालि आफ्ना आफ्ना दल समातेका छन्, पैसा कमाउने काम गरेका छन्।
पोस्ट र पैसाको लागि।
हो। अब कानुनहरू त्यत्रो कानुन त्यत्रो हाउसमा ल्याएछ, खालि आफ्नो स्वार्थ पूर्ति गर्ने ढङ्ग मात्रै।
त्यही त,
अनि त्यसै कारणले विपक्षीहरूले त विरोध गर्ने भइहाले।
मसला पाए। बरु अहिले यसो विचार गर्दा त पञ्चायतमा नि जस्तो 46 सालभन्दा अगाडि यस्तो विकृति त थिएन नि त कमसेकम, होइन आमा?
थिएन त्यति बेलामा, यस्ता युग पनि थिएन बाबु। म पञ्चायतकालको एउटा माननीय राज्यमन्त्री भएको, सम्माननीय सदस्य पनि भएको, अहिले त मोबाइल चलाएको छुइनँ। मोबाइल युगमा आइसक्यो। मोबाइलको 1 2 3 4 5वां नम्बर अब आइसकेको छ। त्यो पाँचवाको कस्तो 4 तकमा त त्यो मोबाइल क्या हो विचित्रको चिज बनिसक्यो भने 5वां नम्बरको मोबाइलको कस्तो आउँछ? पाँचवाको युग, 5वां नम्बरको मोबाइल कस्तो होला त, के के काम गर्ला त त्यसले? बाफ्रे बाफ्रे।
मन्त्री हुँदा पनि तपाईँले मोबाइल युज गर्नु भएन?
होइन, हाम्रो मन्त्री हुँदाखेरि कहाँ थियो मोबाइल?
होइन, राज्यसभा स्थायी समितिमा त हुँदा त थियो नि त
मोबाइल होइन, मोबाइलै थिएन बाबु,
ल्यान्डलाइन। यी आवा ट्रङ्क,
लाइन लाइनै खालि।
यी ट्रङ्कल गर्नुपर्थ्यो।
आज तक लाइन लाइनै छु। मोबाइल चलाउन आउँदैन मलाई।
तपाईँले यत्रो वर्ष भयो होइन, के अरे यो बहुदल आएको होइन आमा, यो मोबाइल समाउने के अरे चलाउने रहर आएन?
आएन आएन, मोबाइल चलाउने रहर पनि आएन, मोबाइल पनि चलाएन, आज तक चलाएको पनि छुइनँ। तर यो किताबहरू सबै इन्टरनेटमा राखिरहेको छु। अब लेखेको किताब चाहिँ र ग्रन्थ, भजन जतिको एउटा ग्रन्थ, कविता जतिको एउटा ग्रन्थ, अनि निबन्ध जतिको एउटा ग्रन्थ कति हुन्छ अब 1000, 1200, 1500।
जस तपाईँको अन्तिम इच्छा चाहिँ ज्ञानको भण्डार बाँडेर जान्छु भन्ने रहेछ होइन? अन्तिम इच्छा तपाईँको भित्र इच्छा ज्ञानको भण्डार बाँडेर जाने।
के गर्ने त बाबु, आफू भएको चिजहरू समाजलाई, राष्ट्रलाई दिएर जानु पर्यो नि, मानवलाई दिएर जानु पर्यो।
लु अब अन्तिम अन्तिममा छु आमा, गर्नु भयो होला होइन? अब तपाईँले हेरेर बस्नु भएको छ नि देश विदेशबाट, उहाँले के भन्नुहुन्छ?
तपाईँ यसरी आउनुभयो, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, भगवान्ले तपाईँको सद्बुद्धि सबै दिएर तपाईँलाई सुखी सम्पन्न, तपाईँको सदिच्छा पूर्ण गर्नु।
हजुर।
यसरी तपाईँ मेहनत गरेर आउनुभयो मेरो छेउमा, मेरो भावना सोध्नुभयो र सब जो जसलाई तपाईँले सुनाउनुहुन्छ ती सबैलाई मेरो आशीर्वाद छ, शुभकामना छ। र तिनलाई पनि चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, भगवान्ले उनीहरूलाई सुखी सम्पन्न राखुन् भन्ने शुभकामना दिन्छु। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।